नमस्कार दर्शकबिन, यतिखेर तपाईँ टियु क्रिकेट स्टेडियमको दृश्यहरू हेरिराख्नु भएको छ। तपाईँ नमस्ते खबर युट्युब च्यानल हेरिराख्नु भएको छ र तपाईँलाई हामी आज जेठ 3 गते शनिबारका केही दृश्यहरू देखाएका छौँ। पहिलो पार्टमा हामीले अलिकति दृश्य देखायौँ भने यो चाहिँ दोस्रो पार्ट रहनेछ र पहिलो पार्ट हेर्नुहुन्छ भने यसै च्यानलमा केही समय अगाडि हामीले अपलोड गरिसकेका छौँ र अब भने तपाईँलाई बाँकी रहेको पुरा अंश देखाउँदैछौँ। यो तपाईँले दृश्यमा देख्नुभएको वाइड एङ्गलमा यो 60,000 स्क्वायर फिटको दृश्य हो। त्यहाँ निकै नै काम भइसकेको छ। यो तपाईँको स्लोप बनिसकेको छ पुरा र कोलममा तारजालीको कामहरू बुन्ने कामहरू भइरहेको छ र बिम त्यहाँ राखिसकिएको छ र तारजाली बुन्ने काम लगायत त्यो तयारीका कामहरू धमाधम भइरहेको तपाईँ देख्न सक्नुहुन्छ र कामदारहरू निकै जोसिलो तवरमा काम गरिराख्नु भएको छ। र अब भने त्यहाँ फर्मा सेट गरेर त्यसलाई कङ्क्रिटिङ गर्ने, ढलान गर्ने काम हुन्छ र ढलानको काम निकै छिटो हुने अपेक्षा गरिएको छ। किन भन्दाखेरि मेसिनबाट त्यो घोलेर अनि पाइपको माध्यमबाट त्यो कङ्क्रिटलाई यहाँ पठाइनेछ र त्यसो गर्दाखेरि काम ढलान एउटा फेसको ढलान एकै दिनमा सकिने गरेर काम हुने भन्ने निर्माण कम्पनीको दावा छ र त्यसको लागि यसलाई पार्ट पार्ट गरिएको छ।
आजको भोलि चेन्ज हुनेछ।
तपाईँले देख्न सक्नुहुन्छ 1 2 3 4 गर्दै त्यो पार्टमा चाहिँ प्रत्येक दिन सकिने गरेर बिचमा रह्यो भने त्यो टेक्निकल इस्युहरू हुनसक्छ भनेर सर्लक्क सकिने गरेर काम गर्ने भनेर निर्माण कम्पनीले भनिरहेको छ। तपाईँ 60,000 स्क्वायर फिटमा कामदारहरूले काम गरिरहेको दृश्य हेरिराख्नु भएको छ र निकै फुर्तीका साथ उहाँहरू काम गर्दै हुनुहुन्छ। बिच भागमा रहेको तपाईँले लाइटका दृश्यहरू देख्नुहुन्छ जुन रात्रिकालीन कामको लागि प्रयोग गरिने गर्दछ। र यी सब कुराहरू भनिरहँदाखेरि असार 24 सम्म कुनै पनि हालतमा काम सक्ने भनेर निर्माण कम्पनीले बताएको छ। हाम्रो पनि आशा, अपेक्षा र इच्छा यही छ कि यो टियु क्रिकेट मैदानले एकदम आकर्षक प्याराफिट पाओस् असार 24 गतेभित्र र त्यसपछि फेरि केही समय बर्खा होला, पानी पर्ला र खेलहरू हुने कुरै भएन र त्यो सकिँदा सकिँदै तपाईँको नोभेम्बर डिसेम्बरमा पुस माघतिर भनौँ सम्भवतः त्यो समयतिर चाहिँ हामीले फ्लड लाइटमा बसेर यहाँ तपाईँको क्रिकेट म्याचको एनपिएलको, विशेष त एनपिएलको मजा लिन पाउनेछौँ। र यहाँ तपाईँको यो जुन पछिल्लो भागमा तपाईँ डोजरले खनिरहेको देख्नु भएको छ, प्रोटेक्सन पाइलको तपाईँको पछाडि भागमा डोजरले तपाईँको खनिरहेको छ र त्यहाँ खनिसकेपछि त्यहाँ माटोलाई अगाडि पठाउने काम भएको छ। अगाडि कोलममा राख्ने र प्रेसराइज गर्ने र सेट गर्ने काम भइरहेछ। यो भने बाहिरपट्टिको दृश्य कामदारहरू तपाईँको रडको कामहरू गरिराख्नु भएको छ, कटिङ बेन्डिङ लगायतका कामहरू। र प्रोटेक्सन पाइल पछाडि जेसिबीले खनिरहेको छ र खन्दै त्यो माटोलाई अगाडि कोलममा राखेर सेट गर्ने काम गरिन्छ। बेसलाई मजबुत बनाउनको लागि त्यसलाई प्रेसराइज गर्ने काम पनि हुनेछ र यहाँ राम्रो बाटो पनि निक्लिनेछ। यहाँ प्रोटेक्सन पाइलिङमा तपाईँको बिम टाइबिमहरू आएर कसिसकेपछि अनि त्यसपछि प्याराफिटलाई मजबुती मिल्नेछ र आकार पनि सँगसँगै पाउनेछ। यो चाहिँ सेफ गार्डको रूपमा यो प्रोटेक्सन पाइलले काम गर्नेछ। किन भन्दाखेरि त्यहाँ तारजाली गर्ने र टाइमिङलाई ल्याएर सेट गर्ने कामहरू पनि त्यसैमा हुन्छ। र मान्नुहोस् घरको मुख्य पर्खाल नै यही हुनेछ। यो किन भन्दा निकै तल 18 मिटर तल खनेर माथि 2 मिटर बाहिर निकालेर गरिएको हो। यहाँ पिलर हालिएको यो पाइलिङमा र यो मेसिनले गरेको थियो, तपाईँले पहिला देखिसक्नुभयो। र यसलाई माथिको भाग जुन तपाईँ देखिराख्नु भएको छ ग्राउन्ड लेभलसम्मको भागलाई त्यहाँ सिमेन्टलाई फुटाइनेछ र त्यहाँ खाली भएपछि त्यहाँ ल्याएर चाहिँ बाँध्ने अथवा बुन्ने र त्यहाँ चाहिँ बिमलाई कस्ने काम चाहिँ त्यसैमा हुनेछ। र यहाँ तपाईँ दृश्यमा देखिराख्नु भएको छ जेसिबीले त्यहाँको बाटो मिलाइरहेको छ, माटो निकालिरहेको छ, निकै जोडतोडले काम भइरहेको छ, तपाईँ दृश्यमा देखिराख्नु भएको छ। पछाडिपट्टि भागमा तपाईँ हेर्नुहुन्छ भने बैजनी रङका फुलहरू देख्नुहुन्छ, निकै मनमोहक दृश्य तपाईँ देख्न सक्नुहुन्छ। त्यहाँ फुलहरू फुलेका छन्, हरियो जङ्गल छ, घना जङ्गल देखिन्छ पछाडि भागमा, एक गेटभन्दा निकै बाहिर, र दृश्य चाहिँ तपाईँको सुन्दर देखिन्छ। र माथिबाट तपाईँको गेम भइरहँदा लिने ड्रोन सटमा त्यो भ्यूहरू आउँदाखेरि निकै सुन्दर सुन्दर दृश्य देखिनेछ। यहाँ भने तपाईँको रुख काटिएको थियो हिजो, रुख काटिने साथ त्यहाँ चाहिँ ग्यापिङमा रहेको ठाउँ अलिकति स्पेसलाई चाहिँ इँटाको गारो लगाएर सेट गरिएको छ र यहाँ काम गर्न निकै सजिलो भयो। त्यो रुखलाई बचाउनु पनि निकै जटिल थियो, त्यसको बेस कमजोर भइसकेको र त्यहाँबाट माटो निकालिएको अवस्थामा त्यो रुख तपाईँको हावाहुरी हुन्डरी आउँदाखेरि चाहिँ त्यसले हलचल लिन सक्ने र कदम कदाचित त्यो रुख ढलेको भए त्यसले मानवीय क्षति हुन सक्थ्यो भने निकै खतरा थियो। र वातावरणीय प्रभावहरूको अध्ययनपछि प्राकृतिक हिसाबले त्यो चाहिँ अत्यन्त सुन्दर थियो, तर त्यसले मानवीय जोखिम निम्त्याउन सक्छ भन्ने निर्णयमा पुगिसकेपछि वन मन्त्रालयले अन्ततः अत्यावश्यक रूपमै काट्नु पर्ने देखेपछि अनुमति दिएको छ लास्ट आवरमा, र त्यो पनि सकारात्मक कुरा हो। पहिले दिएको भए फरकै हुन्थ्यो कि त्यहाँ काम भइसक्थ्यो र अहिले अलिकति ढिलाइ भयो, तर ठिक छ, त्यसले खास धेरै बाधा भने गरेन, अलिकति सहजता भने हुन्थ्यो होला अलिक पहिले काट्न पाएको भए। खैर ढिलो भए पनि राम्रै भएको छ, त्यो खुसीको कुरा हो तपाईँ हामी सबैको लागि। र तपाईँ यतिखेर 23,000 स्क्वायर फिटको प्याराफिटको दृश्य हेरिराख्नु भएको छ। यहाँ तपाईँले देख्नुभयो भने तल पिलर उठाइएको छ, राइजिङको काम भइसक्यो, पिलरमा राइजिङ गराइएको छ, स्लोप देखिसक्नुभयो, त्यसले एउटा आकार पाइसक्यो, तलपट्टि भागमा ढलान भइसक्यो र माथिपट्टि तपाईँको टाइमिङ राख्ने, अब यसलाई चाहिँ तपाईँको अनि त्यसपछि फर्माहरू राखेर सेट गरिएको छ। यहाँ तारजालीको काम सकिने लगत्तै यसलाई चाहिँ तपाईँको ढलानको काम, कङ्क्रिटिङको काम चाहिँ सकिनेछ। कङ्क्रिटिङको काम त्यहाँ सकिने बित्तिकै कङ्क्रिटिङको काम भने धेरै समय लाग्दैन, पूर्व तयारीमा समय खर्चिन्छ, किन भन्दाखेरि मेसिनबाट गरिने र एकैचोटि दुई तिनवटा पाइपहरूबाट चाहिँ तपाईँको कङ्क्रिट डल्लो गिटी मोलेको मसला चाहिँ पठाइने हुँदाखेरि त्यसले समय लिँदैन र खण्ड खण्ड रूपमा गर्दाखेरि सेट हुन र त्यसको तपाईँको सेप एन्ड साइजको कुराहरूमा पनि त्यति राम्रो नदेखिने हुँदा र त्यसको तपाईँको बलियो पक्ष, मजबुतीको पक्ष हेर्ने हो भने एकै दिनमा ढलाउन सकेको जहिले पनि राम्रो मानिन्छ, चाहे घर होस् चाहे अरू कुनै कुराहरू खण्ड खण्ड गर्दाखेरि त्यसको जडानमा चाहिँ समस्या हुनसक्छ, एउटा सेट भइसकेको हुन्छ, एउटा सेट हुँदैन र त्यसले चाहिँ पछि चर्किने लगायतको समस्या हुनसक्छ। त्यो हिसाबले उहाँहरूले पाइपबाट पठाएर एकै दिनमा चाहिँ ढलाउन सक्ने हिसाबले बिहानदेखि रातिसम्म ननस्टप काम गरेर गर्नुहुन्छ। र अहिले अलिकति गर्मीयाम पनि भएको हुँदा र तपाईँको ढलान चाँडै सेट हुन्छ। बढीमा तपाईँको अहिले हेर्ने हो भने 10-12 दिनमा चाहिँ ढलान सेट भइसक्छ, तर सम्भवतः उहाँले 15 दिनदेखि 21 दिनसम्म राख्ने, अझ उहाँहरूको कुरालाई ठ्याक्कै मान्ने हो भने 21 दिन फर्मा राखेर ढलानलाई सेट गर्ने भन्नुभएको छ। मिनिमम पनि तपाईँको 15 दिन त लाग्छ नै, र गर्दा 15 देखि 20 दिनको बिचसम्म चाहिँ तपाईँको ढलानलाई सेट हुन दिइन्छ र फर्मा निकाल्ने काम पछि 20 दिनपछि हुन्छ। समय चाहिँ त्यहाँ त्यसै जान्छ त्यो 20 दिन, त्यहाँ केही काम हुनु पाउँदैन ढलान भइसकेपछि। अनि त्यस समयपछि चाहिँ तपाईँको फर्मा निकालिन्छ र त्यहाँ ड्रिल गर्दै त्यहाँ तपाईँको ड्रिल गर्ने अनि सिटलाई ल्याएर जडान गर्ने काम रहन्छ। सिट जडानको काम 3 देखि 4 दिन लाग्ला सम्भवतः। उहाँहरूले लाग्ने कामदारको सङ्ख्याको आधारमा भन्न सकियो कति कामदार राख्नुहुन्छ त्यतिखेर भनेर। अहिले हामीले सुन्दाखेरि चाहिँ 50 जना भन्ने कुरा आएको छ, त्योभन्दा बढी बढ्यो भने अझ समयमा चाँडै होला, 3-4 दिनमा सकिन्छ होला भन्ने हामी आङ्कलन चाहिँ 50 जनाको सङ्ख्याको आधारले गरौँ। त्यसो गर्दाखेरि असार 24 काम सकिन्छ नै भन्ने हामीलाई एकदम विश्वास छ र काम समयमै सकियोस् भन्ने पनि हाम्रो चाहना हो। र तपाईँले यहाँ 23,000 स्क्वायर फिटमा देख्नुभयो भने दुईवटा ब्लकहरू छन् र दुईटै ब्लकको काम धमाधम अगाडि बढाएको छ। एउटा ब्लकको काम सकेर दोस्रो ब्लकमा पनि तपाईँको काम निकै निकै अगाडि बढिसकेको छ यो 2-3 दिनको अन्तरालमा। 2-3 दिन अगाडि चाहिँ सेकेन्ड ब्लकमा काम खासै भएको थिएन र तपाईँ तलपट्टि भागमा हेर्नुभयो भने टाइपिङको काम देख्नुभयो, त्यो तलपट्टि ढलान भएर सेट भइसकेको छ। त्यसलाई सेट गरेर माथि चाहिँ रड लगाइएको छ। तल सेट भएपछि हलचल हुँदैन त्यो कारणले, अनि माथि लगेर मजाले आरामले बाँध्न पाइयो। तर नबाँधिकन या ढलान नगरी गर्दाखेरि फेरि प्लेसमेन्टको समस्या आउन सक्थ्यो, त्यसरी लचकता अपनाउँछ सेट नभइकन। तल सेट भएपछि अब माथि त लगेर बाँध्न सजिलो हुने भयो उहाँहरूलाई र उहाँले टाइपिङमा लगेर त्यसलाई चाहिँ माथिसम्म लगेर जडान गर्नुहुनेछ र त्यो एकदमै तपाईँको मजबुत रहनेछ। यहाँ तपाईँले देख्नुभयो फर्माहरू जडान, अनि त्यसलाई अडेस लाउने काठहरू र रड फलामका चिजहरू पनि छन् केही हदसम्म, र यतापट्टि काठहरू लगिएछ। त्यसलाई फर्मालाई सेट गर्नका लागि काठ ठोकिनेछ र तलबाट भने रडहरूले चाहिँ यसलाई तपाईँको सेट गर्न दिइनेछ। र 23,000 स्क्वायर फिटमा दुईवटा ब्लक ए र बीमा दुईवटामा एकहोरो काम भइरहेको छ। अगाडिपट्टि तपाईँको टाइपिङलाई सेट गरिएको छ ढलानको माध्यमबाट भने माथि चाहिँ बुन्ने कामहरू, तारजालीका कामहरू, यावत कामहरू 2-3 दिनमा सकियो भने ढलानको लागि समस्या रहेन। ढलान एकै दिनमा दुई तिनवटा मेसिन लाउँदाखेरि र त्यो रडबाट तपाईँको त्यो पासिङ रडबाट चाहिँ कङ्क्रिटिङ पठाउँदाखेरि त्यो सेट भइहाल्छ र काम निकै छिटो हुन्छ। मेजर भनेको तपाईँको यहाँ चाहिँ बेसको काम नै महत्त्वपूर्ण हुन्छ र पिल्लरको काम भइसकेपछि र त्योभन्दा माथि राइजिङको काम 23,000 स्क्वायर फिटमा चाहिँ तपाईँले राइजिङ देख्नुभयो भने 60,000 स्क्वायर फिटमा भने बेसबाट नै तपाईँको बिमबाट नै उठाएर त्यहाँ चाहिँ प्याराफिट बन्नेछ। त्यो बेसमै ढलान हुनेछ भने यहाँ भने राइजिङमा ढलान हुनेछ। यो फरक छ। र तपाईँ 30,000 स्क्वायर फिट भनेको चाहिँ भिभिआइपी बिल्डिङ मान्न सकिन्छ भने 60,000 स्क्वायर फिट चाहिँ भिआइपी प्याराफिट हो। यो चाहिँ भिभिआइपी प्याराफिट हो भने 60,000 स्क्वायर फिट चाहिँ भिआइपी प्याराफिट हो। यसरी बुझ्न सकियो। र टिकटको दर तपाईँ एनपिएलमा हेर्ने हो भने मिनिमम 1000 हुन्छ भन्ने कुरोमा तपाईँ निश्चिन्त रहनु। र यहाँ तपाईँले कामदारहरू देख्न सक्नुहुन्छ, टाइपिङको कामहरू चाहिँ त्यहाँ तपाईँ गरिराख्नु भएको छ। ढलानको पूर्व तयारीको यो दृश्यहरू हो। यो पूर्व तयारीमा निकै समय खर्च हुन्छ र निकै समय खर्च भइसकेका पनि छ। अब हामी एक 5 देखि 6 दिनमा यो सबै काम सकियोस् भन्ने अपेक्षा गरौँ। त्यो 5-6 दिनमा यो काम सकिँदाखेरि उहाँहरू ढलानको लागि रेडी हुनुहुन्छ र त्यो भइसकेपछि निकै काम अगाडि बढेको मान्न सकिन्छ। तपाईँ नमस्ते खबर युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यो हामीले आज ल्याएको सेकेन्ड पार्ट हो, दोस्रो पार्ट हो। एउटा पार्ट हामीले बिहानै चाहिँ तपाईँलाई प्रसारण गरिसकेका छौँ र यो पार्ट पनि कस्तो लाग्छ र छुट्नु भएको छ भने त्यो पहिलो पार्ट पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नबिर्सिनुहोला। हाम्रो कन्टेन्ट तपाईँलाई कस्तो लागिरहेको छ कमेन्ट गरेर नभुल्नुहोला र हाम्रो कन्टेन्टलाई लाइक गर्नुहोला, जोडिँदै गर्नुहोला। हामी नयाँ नयाँ कन्टेन्टहरू र टियु क्रिकेट मैदानबाट नयाँ नयाँ तपाईँलाई भिडियो तपाईँले लिएर आउनेछौँ। हामी सँगै रहनुहोला। नमस्ते खबर युट्युब च्यानल हेर्दै गर्नुहोला र यो निकै आकर्षक तौरले बन्दै गरेको टियु क्रिकेट मैदानमा भइरहेका गतिविधिहरू तपाईँलाई हामी प्रसारण गर्दै नै जानेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। फेरि हामी भोलि यस्तै यस्तै दृश्यहरू टियु क्रिकेट मैदानबाट लिएर आउने नै छौँ। तबसम्मका लागि च्यानललाई हेर्नुहोस् भन्दै बिदा माग्छु। धन्यवाद, नमस्कार।